नमस्कार, म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 10 को गणित विषयमा रहेको पाठ सर्कल र यसका थ्योरम्सहरूका बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षातर्फ लागौं। र दिएको चित्रमा एउटा सर्कल रहेको छ र यस सर्कलको सेन्टरलाई O दिएको छ र यस सर्कलभित्र एंगल OBA 25 degree दिएको छ। एंगल OBA बराबर 25 डिग्री र त्यस्तै एंगल OCA बराबर 30 डिग्री दिएको छ। र अब भने हामीले एंगल BOC अर्थात् यो सेन्ट्रल एंगलको मान पत्ता लगाउनु पर्नेछ। र अब भने सेन्ट्रल एंगल BOC को मान निकाल्नको लागि हामीले हेरौं ट्रायंगल AOB मा हेरौं। ट्रायंगल AOB अर्थात् यो ट्रायंगल AOB भन्ने ट्रायंगलमा हेरौं र यस ट्रायंगलमा OA बराबर OB रहेको छ। OA बराबर OB अर्थात् साइड्सहरू इक्वल रहेका छन् र यदि एउटा ट्रायंगलमा दुईवटा साइड्सहरू बराबर छन् भने त्यस्तो ट्रायंगललाई हामी आइसोसेलेस ट्रायंगल भन्छौँ, जसको बेस एंगलहरू बराबर हुन्छ। अर्थात् OBA बराबर एंगल OAB हुन आउँछ। एंगल OAB बराबर 25 डिग्री हुन आउँछ। अर्थात् यो एंगल हाम्रो 25 डिग्री हुन आउँछ। र त्यस्तै ट्रायंगल OAC मा हेरौँ। ट्रायंगल OAC अर्थात् यो ट्रायंगल OAC र यस ट्रायंगलमा पनि साइड OC बराबर OA हुन आउँछ। अर्थात् फेरि पनि दुई साइड्सहरू बराबर छन् र यी दुई साइड्सहरू बराबर भएकाले बेस एंगलहरू पनि बराबर हुन आउँछ। अर्थात् एंगल OCA बराबर एंगल OAC हुन आउँछ र एंगल OCA हामीलाई 30 डिग्री दिएको छ र यसरी एंगल OAC 30 degree पत्ता लगाइसकेका छौँ। र अब भने एंगल BOC को मान निकाल्नका लागि हामीले सर्कलको रिलेसनबाट निकाल्नु पर्ने हुन्छ र सर्कलको सेन्ट्रल एंगल र इन्स्क्राइब एंगल अर्थात् एंगल एट the circumference बीचमा रिलेसन छ र एंगल एट the circumference भनेको एंगल BAC रहेको छ र एंगल BAC भन्नाले BAO angle BAO plus angle OAC रहेको छ। एंगल OAC र एंगल BAO को मान हामीले पत्ता लगाइसकेका छौँ। एंगल BAO अर्थात् OAB को मान 25 डिग्री रहेको छ र त्यस्तै एंगल OAC को मान 30 डिग्री रहेको छ र 25 प्लस 30 55 डिग्री हुन आउँछ। अर्थात् angle at the circumference 55 degree रहेको छ। र अब भने हामीले सेन्ट्रल एंगल अर्थात् एंगल BOC निकाल्नु पर्नेछ। र सेन्ट्रल एंगल र सर्कमफेरेन्स एंगल बीचको रिलेसन भनेको central angle is twice the angle at the circumference हुन आउँछ र यो हामीलाई थ्योरमबाट प्राप्त भइसकेको छ। र यसरी ट्वाइस एंगल र BAC को मान 55 डिग्री रहेको छ र यसरी 55 इन्टु 2 110 डिग्री रहेको छ। अर्थात् BOC को मान 110 डिग्री पत्ता लगाइसकेका छौँ। र यसरी हामीले सर्कलको थ्योरमलाई प्रयोग गरेर सेन्ट्रल एंगलको भ्यालु पत्ता लगाउन सफल भएका छौँ। र अब भने दोस्रो एउटा प्रश्नमा दिएको चित्रमा एउटा सर्कल रहेको छ र सर्कलको सेन्टरलाई O भनेका छौँ र यस सर्कलमा एंगल PSQ को मान 35 डिग्री दिएको छ, PSQ को मान। र अब भने हामीले x degree र y degree को भ्यालु पत्ता लगाउनु पर्नेछ। अर्थात् x degree भन्नाले एंगल PRQ र त्यस्तै एंगल QPR को भ्यालु पत्ता लगाउनु पर्नेछ। र यसका लागि फेरि पनि दिएको चित्रलाई राम्रोसँग हेरौँ र दिएको चित्रमा फेरि हेरौँ एंगल PSQ अर्थात् यो एंगल PSQ र एंगल PRQ अर्थात् यो एंगल, यी दुवै एंगल कमन सेगमेन्टमा रहेका छन्, अर्थात् PQ सेगमेन्टमा। र एंगल PSQ को बेस PQ segment रहेको छ र त्यस्तै एंगल PRQ को बेस पनि PQ नै रहेको छ। अर्थात् दुवैवटा एंगलहरू कमन आर्कमा रहेका छन्। तसर्थ यी दुवै एंगलहरू एक आपसमा बराबर हुन्छन्, अर्थात् एंगल PSQ बराबर एंगल PRQ हुन आउँछ र यसको कारणमा angles at same segment रहेको छ र एंगल PSQ भनेको 35 डिग्री दिएको छ बराबर एंगल PRQ भन्नाले एंगल X रहेको छ। यसरी x को भ्याल्यु हामीले 35 डिग्री पत्ता लगाइसकेका छौँ। अब भने हामीले y को भ्यालु पत्ता लगाउनु पर्नेछ, अर्थात् एंगल QPR को भ्यालु पत्ता लगाउनु पर्नेछ। र यसका लागि ट्रायंगल PQR लाई हेरौँ, ट्रायंगल PQR र यस ट्रायंगललाई हेरौँ र यस ट्रायंगलमा एंगल PQR बराबर 90 डिग्री हुन आउँछ, किनभने ट्रायंगल PQR एउटा सेमी सर्कल हो र सेमी सर्कलमा डायमिटरले सर्कमफेरेन्समा बनाएको एंगल 90 डिग्री हुन आउँछ। तसर्थ एंगल PQR हामीले 90 डिग्री लेख्न सक्छौँ र कारणमा बिङ अ सेमी सर्कल। र अब भने यी ट्रायंगल PQR को तिनवटा एंगललाई जोड्दा 180 डिग्री हुन आउँछ। Angle X plus angle Y plus angle 90 degree बराबर 180 डिग्री हुन आउँछ र यसको कारणमा sum of angles of a triangle रहेको छ। र अब भने एंगल x को भ्याल्यु हामीलाई थाहा छ 35 डिग्री र y को भ्याल्यु हामीले पत्ता लगाउनु पर्नेछ प्लस 90 डिग्री इक्वल 180 र y plus 90 plus 35 125 degree हुन आउँछ equal 180। Therefore y equals to 180 degree minus 125 equal 55 degree रहेको छ। र यसरी हामीले y को भ्यालु पनि 55 डिग्री पत्ता लगाएका छौँ र x को भ्यालु 35 डिग्री पत्ता लगाएका छौँ। र अब भने म तेस्रो प्रश्नमा लाग्दैछु र यस प्रश्नमा एउटा सर्कल दिएको छ जसको सेन्टर O रहेको छ र AB यस सर्कलको डायमिटर रहेको छ र arc PQ equal arc PB दिएको छ। अब भने हामीले प्रुभ गर्नुपर्नेमा AQ parallel to OP रहेको छ, अर्थात् यी दुई प्यारलल हुन्छन् भन्ने कुरा हामीले प्रुभ गर्नुपर्नेछ।
र यी दुई लाइनहरू प्यारलल हुनका लागि हेरौँ, एंगल POB अर्थात् यो एंगल र एंगल QAB अर्थात् यो एंगल, यदि हामीले यी दुई एंगलहरूलाई इक्वल देखाउन सकेको खण्डमा यी दुई लाइनहरू AQ र PO एक आपसमा प्यारलल हुन्छन्, किनभने यी दुई एंगलहरू इक्वल हुँदा करस्पोन्डिङ एंगलहरू इक्वल हुन्छन् र करस्पोन्डिङ एंगल इक्वल हुँदा यी दुई लाइनहरू प्यारलल हुन्छन्। र अब भने हामीले सर्वप्रथम एंगल QAB र एंगल POB लाई इक्वल देखाउनु पर्ने हुन्छ। र यसका लागि हेरौँ स्टेटमेन्ट र रिजन। पहिलो नम्बरमा PQ arc PQ बराबर आर्क PB दिएको छ र यसको कारणमा हामीलाई दिएको छ तसर्थ गिभन। र दोस्रो स्टेटमेन्टमा हेरौँ, एंगल POB अर्थात् यो angle POB is equal to PB arc र यसको कारणमा relation between central angle and arc र यस सेन्ट्रल एंगल र आर्क बीचको रिलेसन रहेको छ। त्यस्तै तेस्रो स्टेटमेन्टमा हेरौँ, angle QAB is related to half of QB arc रहेको छ र यो QB आर्कको आधा रहेको छ र यसको कारणमा फेरि पनि relation between inscribed angle and arc र इन्स्क्राइब एंगल र अर्थात् एंगल एट the circumference र यसको अपोजिट आर्क बीचको रिलेसन रहेको छ। र अब भने हेरौँ, हामीलाई PQ बराबर PB दिएको छ, अर्थात् QB arc बराबर QP र PB arc हुन आउँछ र QB arc बराबर QP र PB बराबर भएकाले हामीले QP को ठाउँमा PB लेख्न सक्छौँ, PB र PB arc र यसरी QP बराबर ट्वाइस PB arc अर्थात् therefore PB arc equal half of QB arc हुन आउँछ। र यो हामीलाई दिएको इन्फर्मेसनबाट निकाल्न सकिन्छ र तसर्थ हामीले हाफ अफ QB आर्कको ठाउँमा PB arc लेख्न सकिन्छ, PB। र अब भने स्टेटमेन्ट 2 र 3 लाई हेरौँ, एंगल POB equal PB arc र त्यस्तै angle QAB is equal PB arc रहेको छ। तसर्थ एंगल POB बराबर एंगल QAB लेख्न सकिन्छ र यसको कारणमा स्टेटमेन्ट 2 र 3 बाट। र यी दुई एंगलहरू इक्वल भइसके पश्चात अब नै हामीले स्टेटमेन्ट 5 मा AQ parallel to PO लेख्न सकिन्छ र यसको कारणमा corresponding angle are equal भन्न सकिन्छ। यी दुई एंगलहरू बराबर रहेका छन् र यी दुई एंगलहरू बराबर भएकाले लाइन AQ र लाइन OP एक आपसमा प्यारलल रहेको छ। र यसरी हामीले थ्योरमलाई युज गरेर र सेन्ट्रल एंगल र इन्स्क्राइब एंगलको अपोजिट आर्कसँगको रिलेसनलाई युज गरेर यस AQ parallel to OP हुन्छ भन्ने कुरा प्रमाणित गरेका छौँ। र अब भने चौथो प्रश्नमा यस दिएको चित्रमा एउटा सर्कल रहेको छ र यस सर्कलभित्र PQRS एउटा साइक्लिक क्वाड्रिलेटरल छ र साइड PQ र साइड SR बाट यी लाइनहरूलाई हामीले एक्सटेन्सन गर्दा पोइन्ट T मा मिट हुन आउँछ र यसरी QT बराबर RT दिएको छ। र अब भने हामीले प्रुभ गर्नुपर्नेमा to prove PS parallel to QR रहेको छ। यसरी PS र QR एक आपसमा प्यारलल हुन्छ भन्ने कुरा हामीले प्रुभ गर्नुपर्नेछ यसरी। र यसका लागि फेरि पनि हेरौँ, PS र QR लाई प्यारलल प्रुभ गर्नका लागि हामीले कुनै दुई एङ्गलहरू जस्तै यो एङ्गल र यो एङ्गल, एउटा एक्सटेरियर एङ्गल र एउटा इन्टेरियर एङ्गललाई इक्वल देखाउन सक्यो भने यी दुई एङ्गलहरू करस्पोन्डिङ एङ्गल हुन्छन् र करस्पोन्डिङ एङ्गल भएकाले यी दुई लाइनहरू PS र QR एक आपसमा प्यारलल हुन आउँछ। र तसर्थ हामीले गर्नुपर्ने मुख्य काम भनेको एङ्गल SPQ र एङ्गल RQT लाई इक्वल अथवा एङ्गल PSR र एङ्गल QRT लाई बराबर देखाउनु पर्ने हुन्छ। र यसका लागि हेरौँ फेरि पनि स्टेटमेन्ट र रिजन। र स्टेटमेन्टमा पहिलो नम्बरमा हामीलाई ट्रायङ्गल QRT लाई हेरौँ र ट्रायङ्गल QRT मा साइड्सहरू QT र RT एक आपसमा इक्वल छ, तसर्थ हामीले बेस एङ्गल इक्वल लेख्न सक्छौँ, अर्थात् एङ्गल TQR यो एङ्गल र एङ्गल TRQ बराबर रहेको छ र यसको कारणमा QT बराबर RT रहेको छ। र दोस्रो नम्बरमा फेरि पनि एङ्गल TQR यो एङ्गल बराबर एङ्गल PSR रहेको छ र यो एङ्गल, यी दुई एङ्गलहरू एउटा एक्सटेरियर एङ्गल र अर्को इन्टेरियर एङ्गल र यसको कारणमा हामीले थ्योरममा पनि प्रुभ गरिसकेका छौँ एक्सटेरियर अर्थात् बाहिरी कोण, exterior angle of a cyclic quadrilateral is equal to opposite interior angle। अर्थात् यस साइक्लिक क्वाड्रिलेटरलको एङ्गल PSR interior angle रहेको छ र एङ्गल TQR exterior angle रहेको छ र exterior angle is equal to interior angle in a cyclic quadrilateral हुन्छ। र तेस्रो स्टेटमेन्टमा हामीले स्टेटमेन्ट 1 र 2 बाट के लेख्न सकिन्छ भने angle TRQ is equal angle PSR लेख्न सकिन्छ र यसमा स्टेटमेन्ट 2 बाट TRQ equal angle PSR लेख्न सकिन्छ। र अब भने चौथो स्टेटमेन्टमा angle PSR equal to angle TRQ, PSR is equal to TRQ अर्थात् यो एङ्गल रहेको छ। र त्यस्तै एवं प्रकारले एङ्गल SPQ अर्थात् SPQ यो एङ्गल बराबर एङ्गल TQR हुन आउँछ र यसको कारणमा स्टेटमेन्ट 1, 2 र 3 बाट र स्टेटमेन्ट 5 मा यी दुई एङ्गलहरू इक्वल र यी दुई एङ्गलहरू इक्वल भएकाले हामीले side PS parallel to QR लेख्न सकिन्छ र कारणमा स्टेटमेन्ट 4 लाई हेरौँ। From statement 4 corresponding are equal अर्थात् यी दुई एङ्गलहरू करस्पोन्डिङ एङ्गल छन् र करस्पोन्डिङ एङ्गल इक्वल भएकाले यी दुई साइड PS र QR एक आपसमा प्यारल भएका हुन्। र यसरी फेरि पनि हामीले सर्कलको थ्योरमलाई प्रयोग गरेर दिएको प्रश्नमा PS parallel to QR हुन्छ भन्ने कुरा हामीले प्रमाणित गरेका छौँ। र अब भने म तपाईहरुलाई गृह कार्यको निमित्त केही प्रश्नहरू छोड्दैछु। र पहिलो प्रश्नमा दिएको एउटा सर्कलबाट x को भ्यालु पत्ता लगाउनु पर्नेछ। र दोस्रो प्रश्नमा फेरि पनि एउटा सर्कल दिएको छ जसको सेन्टर O रहेको छ र यसमा आर्क AM बराबर आर्क NB दिएको छ र त्यस्तै AC बराबर BD पनि दिएको छ। अब भने तपाईहरुले angle ACM is equal to angle BDN हुन्छ भन्ने कुरा प्रमाणित गर्नुपर्नेछ। र तेस्रो तथा अन्तिम प्रश्नमा एउटा सर्कल दिएको छ र सर्कलभित्र एउटा प्यारालेलोग्राम PQRS रहेको छ। र अब भने तपाईहरुले angle MNS is equal to angle PQR हुन्छ भन्ने कुरा प्रमाणित गर्नुपर्नेछ। र यी तीनवटा गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरुसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@diobak.edu.np। हस्त नमस्कार।